प्रभु येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। आशा छ यहाँहरू सबैजना आराम कुशल आनन्दित हुनुहुन्छ भनी म आशा गर्दछु। र यहाँहरूको बीचमा आज केही बाइबलको खण्ड लिएर आएको छु। र गएको समयमा यहाँहरूको बीचमा हामीले हेरेका थियौँ कि मन्दिरको विषयमा पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पदबाट हामी चाहिँ महिमाको मन्दिर हौँ अथवा अहिले चाहिँ हामी परमेश्वरको जिउँदो मन्दिर हौँ भन्ने विषयमा हेरिरहेका थियौँ। र यो मन्दिरको पुरानो करारमा मन्दिरको बनावट र मन्दिरको वास्तविक के हो भन्ने विषयमा हेर्दै थियौँ। र हेर्ने क्रममा प्रस्थान 25 अध्यायको 8 पदबाट हामीले हेऱ्यौँ पालको कुराहरू। त्यसपछि उत्पत्ति 22 अध्यायको 2 पदमा परमेश्वरले अब्राहमको विश्वासको जाँचको विषयमा हामीले हेऱ्यौँ, जहाँ चाहिँ मोरियाको पहाडमा जानु भन्ने विषयमा। दोस्रो सामुएल 24 अध्यायको 18 देखि 25 पदसम्म हेऱ्यौँ। अनि त्यही मोरियाको पहाडलाई दाउदको समयमा चाहिँ अबुसी अरौनाको हातमा परेको कारणले गर्दाखेरि दाउदले अनि अबुसी अरौनाको हातबाट त्यो जग्गाहरू फेरि फिर्ता किने। र त्यसपछि दोस्रो इतिहास 3 अध्यायतिर हामीले हेऱ्यौँ कि दाउदको छोरो सोलोमनले चाहिँ परमेश्वरको लागि मन्दिर निर्माण गरेका कुराहरू हामीले हेऱ्यौँ। र त्यसपछि फेरि हामी दोस्रो भागमा हामीले हेऱ्यौँ। अनि दोस्रो भागमा चाहिँ यरुबाबेलको मन्दिर, जसरी इजरायलीहरू कैदमा परे, बेबिलोनको अधीनमा रहे, 70 वर्षसम्म बेबिलोन इराकमा रहे। अनि त्यसपछि परमेश्वरले फारसको राजा कोरेसलाई चलाउनु भयो। अनि फारसको राजा कोरेसद्वारा चाहिँ कैदमा परेका इजरायलीहरूलाई चाहिँ निकाल्नुभयो। अनि उनीहरू कतिजना मान्छेहरू कैदीहरू निस्किए भन्ने कुराहरू हामीले त्यसको सङ्ख्या एजरा 2 अध्यायमा पाउन सक्छौँ। अनि त्यसपछि उनीहरू यरूशलेम आए। यरूशलेम आइसकेपछि मन्दिरको झन्डै वेदी सुरुवात गरे, जगहरू जसै बसालेका थिए। त्यसपछि उनीहरूलाई विरोध आयो र उनीहरू आफैले पनि त्यो विरोधलाई ठुलो बनाएर अनि अल्छीका कुराहरू अनि सुस्तीका कुराहरू कारणले गर्दाखेरि उनीहरू दबावमा परेको कारणले गर्दाखेरि 16 वर्षसम्म मन्दिर निर्माण गर्नलाई त्यत्तिकै छोडेर बसेको कुराहरू हामीले पाउँदछौँ। 16 वर्षसम्म त्यो मन्दिर निर्माण नगरेका कुराहरू पाउँदछौँ। अनि पछि गएर परमेश्वरले राजाद्वारा उनीहरूलाई चाहिने सबै थोक दिनुभयो। अनि उनीहरूलाई चाहिने सबै थोक दिइसकेपछि एउटा कानुन, एउटा नियमको पत्र पठाइसकेपछि अनि त्यो मन्दिर समाप्त भयो। त्यसपछि उनीहरूले परमेश्वरको लागि अर्पण गरेका कुराहरू हामीले पायौँ। यो थियो यरुबाबेलको मन्दिर भने आज चाहिँ म यहाँहरूको बीचमा हेरोदले बनाएको मन्दिर अनि हेरोद को हो र यो मन्दिरको वास्तविकता हामी हेर्नेछौँ। अनि येशू ख्रीष्टको समयमा पनि अनि यो मन्दिर थियो र उहाँ यही मन्दिरमा गएर जानुभएको कुराहरू हामी पाउँदछौँ। र आज हामी हेर्नेछौँ विशेष गरेर हेरोदले बनाएको मन्दिर। हामीले यरुबाबेलको मन्दिर हेऱ्यौँ भने यो यरुबाबेलको मन्दिरलाई चाहिँ ईसापूर्वक 63मा चाहिँ यो यरुबाबेलको मन्दिरलाई रोमीद्वारा ध्वस्त भएको छ। अनि रोमीद्वारा जसै ध्वस्त भयो त्यसपछि राजा हेरोदले चाहिँ मन्दिर बनाएका छन्। अनि यो राजा हेरोदले मन्दिर किन बनाए, किन यो राजा हेरोदले मन्दिर निर्माण गर्यो भन्दा यो निर्माण गर्नुको कारण चाहिँ के छ भने राजा हेरोद यहुदी चाहिँ थिएनन्, उनी चाहिँ अर्ध यहुदी थिए। वास्तवमा उनलाई चाहिँ एदोम भनिएको छ अथवा इस्माइलबाट आएको, हागारको छोरो इस्माइलबाट आएको अनि पछि यहुदीसँग नै मिक्स भएर अथवा इस्माइलीले एदोमीले यहुदीसँग विवाह गरेर जन्मेको चाहिँ हेरोद राजा थियो। अनि यो विषयमा हामीले हेऱ्यौँ भने ईसापूर्वक 63मा रोमले जसै यहुदियामा आफ्नो शासन सुरु गर्यो, सुरु गर्दाखेरि यहुदामा चाहिँ एउटा राज्यपाल चाहिँ खडा गरेको छ।
जसरी नेहेमिया पनि राज्यपाल भए, त्यसरी नै राज्यपाल खडा गरे। त्यो राज्यपाल चाहिँ को थियो भने एन्टिपेटर भन्ने नाउँ भएको एउटा अर्ध यहुदी चाहिँ राज्यपाल थियो। यो एन्टिपेटर अर्ध यहुदी जसै यो राज्यपाल थियो, अनि यसका चाहिँ दुईटा छोरा छन् र यसले आफ्नो दुईटा छोरालाई आफूभन्दा मुनिको पदमा चाहिँ खडा गरेको छ। अनि बिस्तारै समय बित्दै जाँदाखेरि युद्ध हुन्छ। युद्ध भइसकेपछि भूमध्य सागरको क्षेत्रमा युद्ध भइसकेपछि यो एन्टिपेटरको चाहिँ मृत्यु हुन्छ। अनि यो एन्टिपेटरको जसै मृत्यु भयो, त्यसपछि एन्टिपेटरको दुईटा छोराहरू मध्येमा एउटा चाहिँ त्यही नै बसेको हुन्छ, तर अर्को छोरो चाहिँ भागेर रोममा पुगेको हुन्छ। अनि जसै यो रोममा गयो, रोममा गएर रोमको शासक र रोमको हाकिमसँग अथवा त्यहाँको राजासँग चाहिँ उसले के चाहिँ माग गर्छ भने, अब मलाई चाहिँ प्यालेस्टाइनमाथि शासन गर्नलाई दिनुहोस्, म प्यालेस्टाइनमाथि राज्य गर्नलाई दिनुहोस्, प्यालेस्टाइनमा मलाई शासन गर्न दिनुहोस् भनेर। अनि उसले रोमसित, रोमको राजासँग यो अनुमति मागिसकेपछि ऊ पछि आएर प्यालेस्टाइनमा अथवा यहुदीमाथि, प्यालेस्टाइनमाथि उसले शासन गरेका कुराहरू पाउँछौँ। र त्यही एन्टिपेटरको छोरो जो भागेर रोममा गयो अनि रोमबाट आएर प्यालेस्टाइनमाथि र यहुदीमाथि शासन गर्ने व्यक्तिलाई नै हेरोद भनेर चिनियो। अनि यो नै एन्टिपेटरको छोरो नै हेरोद थियो। अनि यही हेरोदले चाहिँ तीनटा काम चाहिँ असल गरेको छ। एउटा सामरीको सहर निर्माण गरेको छ। हामी सबैलाई थाहा छ सामरी चाहिँ अर्ध यहुदी हुन्। अनि सेमेरको हातबाट हामी पुरानो करारमा हेऱ्यौँ भने सेमेरको हातबाट जग्गा किनेर अनि त्यो पहाडलाई सामरी नाउँ राखेको छ। र यसलाई हामीले प्राचीन कालमा हेऱ्यौँ भने यो कुनै समयमा इजरायलको राजधानी पनि थियो, जस्तै अहिले यरूशलेम हो। अनि त्यहाँका मानिसहरू चाहिँ अर्ध यहुदी मानिसहरू भएको कारणले गर्दाखेरि सामरी मानिसहरू, त्यही भएर हामीले यूहन्ना 4 अध्यायमा पनि हामीले हेऱ्यौँ भने तपाईँ के येशू ख्रीष्टले पानी माग्दाखेरि तपाईँ यहुदी भएर सामरीको हातबाट पानी पिउनुहुन्छ र भनेर भनेको कुराहरू हामी पाउँछौँ। यसले चाहिँ के कुरा सिकाउँछ भने उनीहरू अर्ध यहुदी भएको कारणले गर्दाखेरि अनि उनीहरूले एक आपसमा लेनदेनका कुराहरू, खानेकुराहरू, छुवाछुतका कुराहरू यो चाहिँ गर्थे। त्यही भएको कारणले तपाईँ यहुदी भएर पनि सामरीको हातबाट पानी पिउनुहुन्छ, अथवा यहुदीहरूले चाहिँ उनीहरूलाई अन्य जातिसँग नै विवाह भएर जन्मेको सन्तानहरूलाई चाहिँ एउटा तुच्छ रूपले चाहिँ लिने गरेका थिए, हेर्ने गरेका थिए। अनि त्यसलाई चाहिँ अर्ध यहुदी भनेको छ। अनि यसले चाहिँ यो राजाले चाहिँ हेरोदले चाहिँ सामरी सहर चाहिँ निर्माण गरेको छ एउटा कुरो। अनि दोस्रो कुरो चाहिँ उसले के गरेको छ भने कैसरियाको बन्दरगाह, अब अहिलेको समयमा त metro station, airport, bus station यस्ता धेरै कुराहरू पाउँछौँ। त्यो समयमा यी केही पनि थिएनन्, तर एउटै मात्रै माध्यम थियो, समुद्रको माध्यम भएर आउने जाने चाहिँ एउटै थियो। जस्तै परमेश्वरले योनालाई निनवेमा पठाउनु भयो, ऊ चाहिँ तर्सिस गयो। तर्सिसको विषयमा हामीले मनन गऱ्यौँ भने त्यहाँ चाहिँ विभिन्न धातुका फलामका चिजहरू निस्किन्थ्यो, बनाउँथे। अनि त्यहीँबाट बनाएर अनि उनीहरूले जहाजमा, पानी जहाजमा राखेर समुद्रको माध्यम भएर विभिन्न देशमा चाहिँ सप्लाई गर्थे। अनि त्यही माल, त्यही सामानहरू लिएर हिँडेको जहाजको मुनिपट्टि गएर योना सुतेको कुराहरू, भुसुक्कै निदाएको कुराहरू हामी पाउँदछौँ। भन्न खोजेको के हो भने कैसरियामा चाहिँ बन्दरगाह बनाए, आउन जानको लागि, सामानहरू ल्याउनको लागि अनि लानको लागि एउटा बन्दरगाह चाहिँ उनले निर्माण गरे। अहिले पनि तपाईँहरूले हेरोदले निर्माण गरेको बन्दरगाह कैसरिया युट्युबमा सर्च गरेर हेर्नुभयो भने त्यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ के छ भने दुईटा चाहिँ उनले एउटा सामरी सहर निर्माण, अर्को चाहिँ बन्दरगाह, त्यसपछि उनले चाहिँ मन्दिर बनाए। अनि यो मन्दिर अरू कुनै मन्दिर नभएर मर्कुस 13 अध्यायको 1 पदमा पाउनुहुन्छ, यो त्यही मन्दिर हो। यहाँ यसरी भनेको छ, जब उहाँ मन्दिरबाट निस्केर निस्किँदै हुनुहुन्थ्यो, तब उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् गुरुज्यू, कति ठुला ठुला ढुङ्गाहरू र कति भव्य भवनहरू। अनि पछि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि यी मन्दिरलाई भत्काइदेऊ र म यसलाई 3 दिनमा खडा गर्नेछु भनेर भन्नुभएको छ। तब यहुदीहरूले भनेका छन्, यो मन्दिरलाई निर्माण गर्न 46 वर्ष लागेको छ, के तपाईँले यसलाई 3 दिनमै निर्माण गर्नुहुन्छ भनेर भनेका छन्। अनि वास्तवमा यो भन्नुको तात्पर्य हामी सबैलाई थाहै नै छ। मन्दिर चाहिँ येशूले आफ्नै शरीरको विषयमा मलाई मार्नेछन्, मर्नुपर्नेछन्, म तेस्रो दिनमा पुनरुत्थान हुनेछु, जीवित हुनेछु, मृत्युलाई जित्नेछु भन्ने कुराहरू हामी पाउँछौँ। बाइबलको वचनमा यो व्याख्या उहाँले आफ्नै शरीरको विषयमा भन्नुभएको थियो भनेर व्याख्या गरेको छ। अनि यही मन्दिर चाहिँ हेरोदले बनाएको मन्दिर थियो। यो मन्दिर हेरोदले बनाएको मन्दिर थियो। अनि यो मन्दिरभित्र हामीले हेऱ्यौँ भने तीनटा चोकहरू चाहिँ पाउँछौँ। एउटा चोक चाहिँ पुजारीको, अनि अर्को चोक चाहिँ इजरायलको, अनि अर्को चोक चाहिँ पुरुषको। अनि यहाँ चाहिँ अब इजरायली बाहेक अन्य मानिसहरू त्यो चोकमा, त्यो भित्रमा आउन चाहिँ नपाउने। त्यो आफ्नो आफ्नै चोकभित्र चाहिँ आफ्नै आफ्नै चोक बनाइएको कुराहरू हामी यहाँ पाउँछौँ। पुजारीको छुट्टै, इजरायलीको छुट्टै, पुरुषहरूको छुट्टै, स्त्रीहरूको छुट्टै पाउँछौँ। अनि बाइबलले भन्छ तिमीहरू परमेश्वरका मन्दिर हौ। अनि हामीले हाम्रो शरीरको विषयमा पनि हेऱ्यौँ भने मानिस तीनटा कुराले जीवित छ, आत्मा, शरीर, प्राण। अनि यसको मुख्य चाहिँ आत्मा भनेर हामी पाउँदछौँ। अनि अब यहाँ चाहिँ यो मन्दिरको चोक भन्दा बाहिरपट्टि एउटा ठुलो मैदान छ। यो मैदानको नमुना चाहिँ अरू केही नभएर सेवकाईको नमुना भनेर हामी चाहिँ यहाँ चिन्दछौँ, सुसमाचारको नमुना भनेर हामी यहाँ चिन्दछौँ। यो मन्दिर बाहिर खुल्ला मैदान, अनि यो मैदानमा चाहिँ मानिसहरूले व्यवस्थाका शास्त्रीहरूले चाहिँ व्यवस्थाका शिक्षाहरू दिने कुराहरू, प्रचार गर्ने कुराहरू हामी यहाँ पाउँदछौँ। लुका 2 अध्यायको 46 पदमा यसरी लेखेको छ, 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गर्नुभएको भेटाए। उहाँले दिनहुँ मन्दिरमा शिक्षा दिँदै हुनुहुन्थ्यो, तर मुख्य पुजारीहरू, शास्त्रीहरू र जनताका प्रमुख मानिसहरूले उहाँलाई मार्न खोज्थे। यो लुका 19 अध्यायको 47 पदमा पाउँछौँ। यहाँ चाहिँ के छ भने दिनहुँ मन्दिरमा शिक्षा, यो त्यही मन्दिर थियो जो चाहिँ हेरोदले बनाए। अनि यही मन्दिरमा गएर उहाँले शिक्षा दिनुहुन्थ्यो। यही मन्दिरमा गएर शास्त्रीहरूसँग, त्यहाँका मानिसहरूसँग, त्यहाँका पुजारीसँग उहाँले प्रश्न गर्नुहुन्थ्यो र उनीहरूले उत्तर दिन सक्थेनन्। उहाँको कुरा चाहिँ उनीहरूलाई बडो ठुलो लाग्थ्यो, ठुलो लाग्थ्यो भने उहाँले त्यही अधिकारमा चाहिँ बोल्नुहुन्थ्यो, तर उनीहरूले बुझ्थेनन्। कसरी शिक्षा पाएका होलान्, कसले सिकायो होला यत्रो बालक भएर भन्ने कुराहरू हामी पाउँछौँ। अनि यो त्यही मन्दिर थियो जहाँ उहाँले चाहिँ शिक्षा चाहिँ दिनुहुन्थ्यो, प्रश्न गर्नुहुन्थ्यो, प्रश्नको उत्तरहरू चाहिँ दिनुहुन्थ्यो। अनि अब यहाँ चाहिँ हामीले के भेट्यौँ, यो एउटा ग्राउन्डमा, यो एउटा भागमा चाहिँ हामीले सेवकाईको क्षेत्र हेरौँ, सुसमाचारको क्षेत्र हेरौँ। हेर्नुहोस् है, हामी मन्दिर हौँ, मन्दिरका भागहरू, वास्तविकताहरू। यहाँ चाहिँ हामीले एउटा भागमा के हेऱ्यौँ, माथिको भागमा हामीले हेऱ्यौँ तीनटा चोकहरू, प्राण, शरीर, आत्मा। त्यसपछि सुसमाचार हेऱ्यौँ, एउटा भागमा चाहिँ खुल्ला मैदान, त्यहाँ सुसमाचारको कुराहरू, शिक्षाको कुराहरू। त्यसपछि यही मन्दिरको एउटा भागमा फेरि व्यवसाय छ। यूहन्ना 2 अध्यायको 14 देखि 16 पदमा हामीले हेऱ्यौँ भने उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेको भेटाउनुभयो। तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्ट्याएर तिनीहरूका टेबल पल्टाइदिनु भयो। यहाँ चाहिँ व्यवसाय छ। अब हामीले व्यवसाय गर्नु नराम्रो होइन, व्यवसाय गर्नु नराम्रो होइन, तर मन्दिरमा अथवा सेवकाईलाई नै व्यवसाय ठान्यौँ भने त्यो चाहिँ ठुलो अपराध हुनेछ। सेवकाईलाई नै तपाईँहरूले गर्नुभएको सेवकाईलाई, तपाईँले त्यो सेवकाईलाई एउटा व्यवसायको रूपमा हेर्नुभयो भने त्यो तपाईँको राम्रै होला तपाईँको नजरमा, तर कतै न कतै जसरी यो मन्दिरमा व्यापार गरेको येशू ख्रीष्टले, हुन त यो अगमबाणी पहिला नै भएको थियो, तपाईँको मन्दिरको जोसले मलाई जलाउनेछ भनेर अगमबाणी नै गरिएको थियो। सेम त्यसरी नै यदि सेवकाईलाई व्यापारको रूपमा, व्यवसायको रूपमा हामीले हेऱ्यौँ, इन्कमको बाटो मात्रै हामीले हेऱ्यौँ भने कतै न कतै अदृश्य रूपमा परमेश्वर त्यसरी नै दुखित र त्यसरी नै हामीले उहाँलाई क्रोधित चाहिँ बनाएका हुनेछौँ। त्यसै कारणले गर्दाखेरि यहाँ सेवकाईलाई व्यवसाय चाहिँ नठान्नु, एउटा इन्कमको भाँडो चाहिँ नबनाउनु सेवकाईलाई। यहाँ त्यही बनाएका थिए। मन्दिरमा चाहिँ व्यापार गरेका थिए, बेच्ने कुराहरू। अहिले यो बेच्ने सेवकाईभित्र धेरै बेच्ने कुराहरू पनि हामी पाउँछौँ। बाइबलले भन्छ सित्तैमा पायौ सित्तैमा देऊ, तर धेरै किनबेचका कुराहरू पनि हामी पाउँछौँ। तर यहाँ चाहिँ मन्दिरमा यही समस्या थियो। त्यति बेलाको समयमा पनि मन्दिरभित्र नै, सेवकाईभित्र नै किनबेचका कुराहरू थियो। अनि परमेश्वरले यो कुरा चाहिँ, येशू ख्रीष्टले यो कुरा चाहिँ सबै हटाइदिनु भयो। अनि आज यदि हामीले हाम्रो सेवकाईलाई व्यवसायको रूपमा मात्रै, एउटा इन्कमको बाटो त्यो मात्रै हामीले बनाएका छौँ भने कतै न कतै परमेश्वर यो सेवाबाट प्रसन्न चाहिँ हुनुहुन्न, तर क्रोधित चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सेवकाईलाई व्यवसाय चाहिँ नबनाउनु, सेवकाईलाई व्यवसाय गराउनु चाहिँ हुँदैन। परमेश्वरले उहाँले हरेकलाई एउटा अनुग्रह दिनुहुन्छ, व्यवसाय गर्ने अनुग्रह दिनुहुन्छ। तपाईँ हामीले व्यवसाय पनि गर्न सक्छौँ, सेवकाई पनि गर्न सक्छौँ। अब फेरि तपाईँहरूको प्रश्न उठ्ला, दुई मालिकको सेवा कसरी गर्न सक्छौँ भन्ने प्रश्न उठ्ला। तर व्यवसायलाई परमेश्वरले आफ्नो अनुग्रहले, उहाँको अनुग्रहले हामीलाई जुन कुरा दिनुभएको छ त्यसलाई नै, त्यो नै मालिक चाहिँ होइन। जस्तै कतिजनालाई व्यवसाय गर्ने अनुग्रह होला, मेरो दाइलाई व्यवसाय गर्ने अनुग्रह परमेश्वरले दिनुभएको छ भने त्यसरी नै हामी कतिलाई व्यवसाय गर्ने अनुग्रह पनि दिनुभयो होला। हामीले व्यवसाय गर्दै सेवकाई गर्दै गर्न पनि सकिन्छ। हाम्रो व्यवसाय छ, हामी मान्छेहरू खटाउन सकिन्छ, राख्न सकिन्छ, बेरोजगार भएका व्यक्तिहरूलाई रोजगार दिन सकिन्छ। त्यसैबाट उहाँहरूले सुसमाचार सुन्न सक्नुहुन्छ, ख्रीष्टको सत्यतालाई बुझ्न सक्नुहुन्छ। व्यवसाय हामी गर्न सक्छौँ, तर सेवकाई नै व्यवसाय चाहिँ भयो भने परमेश्वर त्यसमा क्रोधित हुनुहुन्छ। व्यवसाय गर्नु, जाँगरिलो हुनु, मेहनत गर्नु, परमेश्वरले त्यसलाई रुचाउनुहुन्छ। परमेश्वरले त्यसलाई रुचाउनुहुन्छ। हितोपदेश 10 अध्यायको 4 पदमा परमेश्वरले भन्नुभएको छ, अल्छे हातहरूले मानिसलाई कंगाल तुल्याउँछ। त्यसको मतलब जाँगरिलो चाहिँ हुनु पर्यो। अल्छे हात केही पनि नगरिकन बस्नेले चाहिँ आफ्नो जीवनलाई अथवा मानिसहरूलाई चाहिँ कंगाल तुल्याउँछ। तर लगनशील हातहरूले सम्पत्ति आर्जन, सम्पत्ति आर्जन, लगनशील हात, त्यसको मतलब मेहनत गर्नु पर्यो, मेहनत गर्नु पर्यो। अनि यहाँ चाहिँ के भन्छ भने व्यवसाय गर्नु त्यो आफ्नो ठाउँमा छ, अनि सेवकाई गर्नु त्यो अर्को ठाउँमा छ। परमेश्वरले पैसा माग्नुभयो, कर तिर्नुहुन्न भन्दाखेरि एउटा कोइन माग्नुभयो, अनि त्यहाँ कैसरको चित्र देख्नुभयो, यो कसको? कैसरको। जुन कैसरको त्यो कैसरलाई नै देऊ, जुन परमेश्वरको त्यो परमेश्वरलाई देऊ। त्यसरी नै परमेश्वरले व्यवसाय गरेको घृणा चाहिँ गर्नुहुन्न, तर सेवकाईलाई व्यवसाय बनायो भने त्यसलाई घृणा गर्नुहुन्छ। हितोपदेश 10:16 पदमा भन्छ, धर्मीको ज्यालाले तिनीहरूमा जीवन ल्याउँछ, तर दुष्टको आम्दानीले दण्ड ल्याउँछ। धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायको पतन हुन्छ। परमेश्वरले हामी दरिद्र भएको, गरिब भएको यो चाहनुहुन्न। मेहनत गरोस्, जाँगरिलो होस्, सङ्घर्ष गरोस्, अनि धनी होस्, यो परमेश्वरको इच्छा हो। त्यही भएर बाइबलले भन्छ उहाँको गरिबीले हामी धनी भएका छौँ। यसलाई दुई भागमा हेर्न सकिन्छ, एउटा आत्मिक क्षेत्रमा, एउटा फिजिकल क्षेत्रमा। अनि परमेश्वर चाहनुहुन्छ हामी मेहनती भएर गरेको, अनि त्यसैबाट पनि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ। दोस्रो थेसलोनिकी 3 अध्यायको 10 पदले अझ स्पष्ट भनेको छ कि तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस्। यसको मतलब हामी मेहनती हुनुपर्छ भन्ने कुराहरू परमेश्वरले तपाईँ हामीलाई सिकाउनुहुन्छ। अझै हितोपदेश 8 अध्यायको 21 पदले भन्छ, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। अब यसको मतलब उहाँलाई प्रेम गर्दाखेरि कसरी धन सम्पत्ति आउँछ भने यदि हामीले उहाँलाई प्रेम गऱ्यौँ, उहाँको वचनलाई, उहाँलाई प्रेम गर्नु भनेको नै उहाँको आज्ञालाई पालन गर्नु हो। यदि हामी उहाँको आज्ञालाई पालन गर्छौँ र वचनमा हिँड्छौँ भने उहाँले हामीलाई ज्ञान, बुद्धि, त्यो एउटा अनुग्रह दिनुहुन्छ, जुन अनुग्रहले हामीलाई व्यवसाय गर्ने, कुनै पनि केही पनि गर्ने, त्यो परमेश्वरले त्यो माध्यम चाहिँ दिनुहुन्छ। अनि त्यही माध्यमबाट उहाँले हामीलाई काम गर्ने जोस दिनुहुन्छ, जाँगर दिनुहुन्छ, शक्ति दिनुहुन्छ, निरोगी स्वास्थ्य दिनुहुन्छ। अनि त्यसबाट नै धन आर्जन चाहिँ अथवा त्यो माध्यमबाट उहाँले धन सम्पत्तिले भर्नुहुन्छ। एउटा धन सम्पत्ति यो भने अब फेरि आत्मिक रूपमा धन सम्पत्ति हेर्ने हो भने नयाँ करारमा माटोको भाँडोमा महिमाको धन, त्यो पनि एउटा धन हो। खास यो भौतिक धन भन्दा धेरै चाहिँ आत्मिकी धन, मृत्युपछिको अनन्त जीवन, मृत्युपछिको महिमाको शरीर, यो ठुलो धन हो। कोरिन्थीको पुस्तकमा पाउँछौँ, माटाको भाँडामा महिमाको धन। यो भन्न खोजेको के छ भने हामीले व्यवसाय पनि गर्न सक्छौँ, काम गर्न सक्छौँ। स्टिल मैले यहाँ काममै छु। अनि यसरी पनि हामी प्रभुको महिमा, प्रशंसा र उहाँले दिनुभएको, उहाँको अनुग्रहले दिएको सेवा हामी गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ अघि नै मैले भनिहालेँ, यो हितोपदेश 8 अध्यायको 21 पद कि मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र तिनीहरूका भण्डार भरिदिनेछु भनेर भन्नुभएको छ। रोगी र गरिबी, हामीले अब येशू ख्रीष्टको सेवकाईमा हामीले हेऱ्यौँ भने मत्ती 21 अध्यायको 14 पदमा हेऱ्यौँ भने अन्धा, लङ्गडाहरू अनि यिनीहरूलाई चाहिँ मन्दिरमा ल्याएर राखिएको छ। अहिले हामीले देख्छौँ, हामीले विभिन्न मन्दिरहरूमा पनि हेऱ्यौँ भने मन्दिरको बाहिरपट्टि धेरै अन्धा हुन्छन्, लङ्गडाहरू हुन्छन्। अनि अर्को भाषामा भन्ने हो भने भिखारीहरू, बाइबलले पनि भन्छ भिखारी शब्द, भिखारीहरू भन्दछ। अनि यो मन्दिरहरूमा चाहिँ यो मत्ती 21 अध्यायको 14 पदमा यो मन्दिरको एउटा यस्तो भाग हो जहाँ चाहिँ अन्धाहरू, लङ्गडाहरू राखिन्थ्यो। तिनीहरू त्यहाँ आउँथे। जसै तिनीहरू त्यहाँ आउँथे अनि उनीहरू चाहिँ दिनेले दिन्थे, नदिनेहरूले चाहिँ पुजारीहरूले अथवा केही न केही उनीहरूलाई गर्थे। तर येशूले चाहिँ उनीहरूलाई के गर्नुभयो भने निको पार्नुभयो। उनीहरू दुईटा आशाले आउँथे, एउटा चाहिँ भौतिक कुरा पाउने कुराले, अर्को चाहिँ आत्मिकै त नभनौँ तर दुइटै भौतिक, एउटा चाहिँ केही पाउने आशाले, जस्तै सुन्दर ढोकामा राखेको भिखारीलाई उसले चाहिँ पैसा मागेको थियो, यो चाहिँ भौतिक भयो। तर उसको आत्मिक कुरामा हेर्ने हो भने उसको खाँचो चाहिँ के थियो भने उसको खुट्टा उसलाई चाहिँ चङ्गाइको खाँचो थियो, तर उसले चाहिँ पैसा मागिरहेको थियो। यहाँ पनि के छ भने यहाँ पनि यो मन्दिरको एउटा भागमा उनीहरू दुईटा आशाले चाहिँ आउँथे, ल्याएर राखिन्थ्यो, एउटा छुटकारा, एउटा चाहिँ भौतिक। अनि यहाँ यही मत्ती 21 को 14 पदमा अन्धा लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए, यहाँ चाहिँ मन्दिरमा भनेको छ। मन्दिरमा उहाँ कहाँ आएर उहाँले तिनीहरूलाई निको पार्नुभयो। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि अब यो यही निको पार्ने अधिकार उहाँले आफ्ना चेलाहरूलाई पनि दिनुभएको छ।
यदि तपाईँ हामी उहाँको वचनमा विश्वास गरेर उहाँको वचनमा हिँडेका छौँ भनेपछि उहाँले तपाईँ हामीलाई यो अधिकार दिनुभएको छ। मत्ती 10 अध्यायको 8 पदमा पाउँछौँ, बिमारीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ भन्नुभएको छ। त्यही मन्दिरबाट सित्तैमा पायौ सित्तैमा देऊ। अनि प्रेरित 3 अध्यायको 2 पदमा हेऱ्यौँ भने मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखिको एक लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। मन्दिरको सुन्दर नामक ढोकामा यो एउटा क्षेत्र थियो, एउटा स्थान थियो। मन्दिरभित्र भएको भागहरू हामीले हेऱ्यौँ, शिक्षा दिने भाग हामीले हेऱ्यौँ, व्यवसायको भाग हामीले हेऱ्यौँ, गरिबहरू भिखारीहरू आएर राख्ने भाग। अनि मत्ती 24 अध्यायको 2 पदमा तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यी सब देख्छौ होइन, साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। यही मन्दिरलाई चाहिँ अब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। जुन मन्दिरका भागहरूलाई हामीले भित्र हेऱ्यौँ, सेवकाईको, शिक्षाको, व्यवसायको, रोगी बिमारीको, छुटकाराको, चङ्गाईको, अब यही मन्दिरलाई चाहिँ अब यो ठुलो ढुङ्गा जुन मर्कुस 13 अध्यायमा हामीले 1 पदमा हेऱ्यौँ, चेलाहरूले प्रश्न गरे, प्रश्न होइन, तपाईँ देख्नुहुन्छ भने, तर अब यही मन्दिरमा येशूले के भन्नुभयो भने यो मन्दिरलाई भत्काएर फालिनेछ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अनि यो मन्दिर ईसा इस्वी सम्मत येशू ख्रीष्ट आएर स्वर्ग गइसक्नु भएपछि इस्वी सम्मत 70 चाहिँ यो मन्दिर फेरि रोमीद्वारा नष्ट भएको छ। यो मन्दिर भत्किएको छ, यो मन्दिर चाहिँ भत्काइएको छ। यो मन्दिर बनाउन 46 वर्ष लाग्यो। मन्दिर बनाउनलाई चाहिँ 46 वर्ष लाग्यो। र तपाईँ हाम्रो आत्मिक जीवन बनाउनको लागि पनि समय लाग्छ। एक दिन धेरै बाइबल पढेर हुँदैन, एक दिन धेरै प्रार्थना गरेर हुँदैन। हामी बाइबलले भन्छ प्रकाश 2:10 पदमा, मृत्युसम्मै विश्वासी रह। हामी बाँचुन्जेल, चाहे हामी 46 वर्ष पनि बाँच्न सक्छौँ, 70 वर्ष पनि बाँच्न सक्छौँ। जीवन र मृत्यु परमेश्वरको हातमा हुन्छ। कसैलाई हिजकियाको जस्तै आयु बढाइदिनु पनि उहाँले सक्नुहुन्छ भने जहिलेसम्म हामी जीवित छौँ तहिलेसम्म हामीले मन्दिर चाहिँ निर्माण गर्नु। यो मन्दिर निर्माण गर्न 46 वर्ष लाग्यो। अनि हामी आत्मामा बनिनु बिस्तारै बढ्दै बढ्दै, तपाईँहरूलाई थाहा छ घरको बाहिर एउटा गाउँघरतिर घरको खरको छाना हुन्छ, टिनको छाना हुन्छ। अनि हिउँदको समयमा साँझ परेपछि शीत पर्छ। अनि त्यसपछि बाहिर एउटा केही हामीले बाहिर केही मटका केही भाँडो केही थापेर छोड्यौँ भने त्यो रातभरिको थोपा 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 थोपाले बिहान उठ्दाखेरि त्यो शीतले चाहिँ त्यो भाँडो भरिन्छ। त्यसरी नै हाम्रो दिनहुँ वचनमा हिँड्नु, वचनमा चल्नु र दिनहुँ वचनमा जिउनु, यी कुराहरूले चाहिँ हामीलाई बिस्तारै बढाउँदै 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 लान्छ। यसले चाहिँ हाम्रो आत्मिक मनुष्यलाई निर्माण गर्छ। मन्दिर 46 वर्ष लाग्यो बनाउन, अनि आत्मिक जीवनमा बनिनको पनि समय लाग्छ। तर हामीले छोड्नु र दुष्टलाई मौका दिनु, दुष्टको लागि ढोका खोलिदिनु, त्यो चाहिँ गर्नु हुँदैन। अनि हामी चाहिँ वचनमा हिँड्नु, वचनले जे भनेको छ वचनले त्यही गऱ्यौँ भने हाम्रो आत्मिक मनुष्य चाहिँ बढेर जान्छ, अथवा हामी आत्मामा बढ्न सक्छौँ। अथवा प्रेरित 10:38 पदमा नासरतका येशूलाई पिताले पूर्ण रूपमा अभिषेक गर्ने, त्यसरी नै हामीलाई पनि त्यो अभिषेक बढ्दै बढ्दै जानेछ। मन्दिर चाहिँ 46 वर्ष लाग्यो। अनि हामी पनि प्रकाश 2:10 पद अनुसार मृत्युसम्मै विश्वासमा रहिरहनु चाहिँ आवश्यक छ। अनि अर्को कुरा चाहिँ के छ भने सेवाको कामलाई चाहिँ व्यापार नठान्नु।
यसमा चाहिँ धन्यवादी हुनु। सेवकाईलाई व्यापार चाहिँ नठान्नु। सेवकाई कुनै पद होइन, सेवकाई कुनै पद होइन, यो पद चाहिँ होइन, तर यो त येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको बानी, येशू ख्रीष्टको चरित्र हो। सेवकाई गर्नु भनेको कुनै ठुलो पद पाए जस्तै, अधिकार पाए जस्तै, अधिकार सुहाउला, हामीलाई अन्धकारको शासकमाथि अधिकार गर्ने त्यो शक्ति, त्यो अधिकार ख्रीष्टले हामीलाई दिनुभएको छ। अनि तर यो सेवकाईलाई चाहिँ पद चाहिँ नसम्झिनु, यो पद होइन, सेवकाई पद चाहिँ होइन। तर यो त जसरी येशू ख्रीष्ट मर्कुस 10:45 पद, मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न आएको। अनि यसमा चाहिँ धन्यवादी हुनु, यसलाई व्यापार नठान्नु, यसमा धन्यवादी हुनु। र अर्को कुरा चाहिँ के छ भने आफ्नो बोलावट र वरदानलाई चाहिँ चिन्नु र त्यसैमा लागिरहनु। अहिले बोलावट र वरदान मान्छेले अहिले के चाहिँ देखिन्छ भने आफ्नो रियल बोलावट चाहिँ परमेश्वरबाट के हो त्योप्रति धेरै ध्यान छैन। तर युट्युबमा धेरै वचनहरू सुनेर, चङ्गाई छुटकारा हेरेर, मैले नहेर्नु भन्न खोजेको चाहिँ होइन है, हेर्नु, म पनि हेर्छु। दुई चारजना व्यक्ति हुनुहुन्छ जसको शिक्षाहरू मलाई मनपर्छ, म उहाँहरूको हेर्छु, नहेर्नु भनेको होइन। तर हामीले हेरेर म पनि ऊ जस्तै बन्छु भन्ने विचार लियौँ भने हामी ऊ जस्तो हुन पनि सक्दैनौँ र माथिबाट भएको जुन ओरिजिनल बोलावट हुन्छ त्यो रियल बोलावटलाई पनि हामी गुमाइ पठाउँछौँ। अनि अन्तिममा गएर बोलावट पनि थाहा भएन, ऊ जस्तो पनि भएन, दोधार हुन्छ, पछुतो हुन्छ। अनि पछुतोले हामीलाई परमेश्वरको नजिक लाँदैन, पछुतोले हामीलाई चाहिँ अन्धकारतिर डोर्याउँछ। त्यही भएर त बाइबलमा जहाँ जहाँ पछुतो गरे उनीहरू मरे, तर जहाँ जहाँ पश्चाताप गरे उनीहरू बाँचे। यहाँ भन्न खोजेको के हो भने आफ्नो बोलावट र आफ्नो वरदानलाई चिन्नु। कुनै व्यक्तिलाई देखेर म पनि ऊ जस्तै हुन्छु भनेर त्यो चाहिँ नसोच्नु। परमेश्वर हामीलाई त्योभन्दा पनि अझै असल अथवा छुट्टै उहाँको छुट्टै बोलावट छ। अनि अर्को कुरा चाहिँ के छ भने हेरोदले मन्दिर बनाए। हेरोदले चाहिँ विशेष गरेर यहुदीमाथि शासन गर्नको लागि, आफू राजा हुनको लागि भइसके, तर अब उनीहरूले जनताले विरोध नगरून् भनेर एउटा देखाउनको लागि असल कार्य चाहिँ गरेका छन्। जुन कार्य चाहिँ कैसरियाको गन्धर्व निर्माण गरे, सामरी सहरलाई निर्माण गरे र मन्दिर चाहिँ बनाए। त्यसरी नै देखाउने काम चाहिँ देखाउनको लागि चाहिँ नगर्नु, भित्रबाट गर्नु। देखाउने काम चाहिँ नगर्नु। मन्दिर त बनाए, तर यो मन्दिर इस्वी सम्म 70 चाहिँ ध्वस्त भयो। कुनै पनि देखावटी चाहिँ यो टिक्दैन, यो सत्य होइन, यो चाहिँ नष्ट हुन्छ, यो चाहिँ हटेर जान्छ। देखावटी क्षणिक हो, तर जुन रियल छ नि त्यो रियल चाहिँ सधैँभरि रहिरहन्छ। देखावटी चाहिँ क्षणिक, त्यही भएर देखावटी चाहिँ नगर्नु। आत्मिक रूपमा, सेवकाई रूपमा, सेवकाई क्षेत्रमा, आत्मिक क्षेत्रमा कहीँ पनि देखावट चाहिँ हुनु हुँदैन। देखावट चाहिँ झुटो हो, देखावट चाहिँ कपी हो, अनि देखावट चाहिँ टिक्न सक्दैन। देखावट चाहिँ देखावटको दशा नष्ट हुन्छ, देखावटको दशा झन खतरा हुन्छ। देखावट गर्नु चाहिँ हुँदैन, देखावट तरिकाले काम गर्नु चाहिँ हुँदैन। बाइबलले हामीलाई यति राम्रो मिठो वचन दिनुभएको छ, एफिसीको पुस्तकमा हुनुपर्छ, तिमीहरूले काम गर्दाखेरि मालिकको पछिल्तिर काम गर्दाखेरि पनि अघिल्तिर मालिक भए जस्तै तरिकाले काम गर भन्नुभएको छ। अनि यो मालिक दुई प्रकारले बुझ्न सकिन्छ। एउटा मालिक मालिकहरूको मालिक, हुनुहुन्छ, अर्को मालिक चाहिँ जो हामी संसारमा छौँ अथवा हामी विभिन्न काममा, कम्पनीमा अधीनमा, मालिकभन्दा बोस भनौँ, उहाँहरूको अधीनमा छौँ। उनीहरूको अधीनमा रहेर पनि उनीहरूको पछि अघि मात्रै राम्रो काम होइन, तर उनीहरू नहुँदा पनि भए जस्तै तरिकाले काम गरे। यो शिक्षाले चाहिँ हामीलाई के सिकाउँछ भने परमेश्वर अदृश्य हुनुहुन्छ, हामीले उहाँलाई देख्न सकिँदैन र पनि उहाँ साथमै हुनुहुन्छ भन्ने विश्वासमा, त्यही आधारमा चाहिँ मेरो वचनलाई पालन गर, मेरो आज्ञालाई पालन गर, मेरो वचनमा जिय भन्ने यो तरिकाले चाहिँ हामी यो वचनलाई बुझ्न सक्छौँ। यहाँ भन्न खोजेको के हो भने देखावटी चाहिँ सत्य होइन। सत्य देखिन्छ अथवा प्रकट हुन्छ, तर देखावटी सत्य हुन चाहिँ सक्दैन र यो झुटो र यो अन्तिम यसको दशा चाहिँ नष्ट हो। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ के छ भने पहिलो कोरिन्थी 3:17, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ र परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुन्छ। अनि परमेश्वरको मन्दिरलाई नष्ट गर्ने दुई प्रकारले बुझ्न सकिन्छ। एउटा परमेश्वरको मन्दिरलाई नष्ट गर्ने चाहिँ लुसिफरले हो, जुन चाहिँ मानिसलाई दिएको अधिकार उत्पत्ति 1:28-29 पदतिर हेर्दाखेरि त्यही अधिकारमा रिस गरेर मानिसमा भएको महिमा चोर्यो अथवा भत्काइदियो अथवा नष्ट गरिदियो भने अर्को चाहिँ फिजिकली रूपमा यो संसारका मानिसहरू पनि हुन सक्छन्। त्यसै कारणले गर्दाखेरि परमेश्वरको मन्दिर देखावटी हुनु हुँदैन र हामी सत्य हुनुपर्छ। र अर्को कुरा चाहिँ के छ भने हामी भित्र पवित्र आत्मा चाहिँ वास गर्नुहुन्छ। हामी जीवित मन्दिर हौँ। यहुदीहरूले अहिलेसम्म पनि मसीह आउनेछन् र मसीह आइसकेपछि उनले मन्दिर तयार गर्नेछन् भनेर बसिरहेका छन्। र मसीह आएर मन्दिर, जिउँदो मन्दिर तयार गरेर उहाँ गइसक्नुभयो। अब यो मन्दिरलाई महिमामा परिणत गरेर उहाँ लिन आउनुहुनेछ। तर जो जति वचनमा जिउँछन् र वचनमा हिँड्छन् तिनीहरूको लागि नै उहाँ लिन आउनुहुनेछ। त्यसै कारण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरको मन्दिर हौँ अनि यो मन्दिरलाई जतन गरौँ, यो मन्दिरलाई जतन गरौँ। मन्दिर बाहिर सजाइएको हुन्थ्यो, बारम्बार आएर हमला गर्थे। अनि विशेष हाम्रो दिदीबहिनीहरूलाई उत्साह दिन चाहन्छु, आफैलाई धेरै नसजाउनुहोस्, जति भित्र सजाउनुहुन्छ त्योभन्दा बढी बाहिर नसजाउनुहोस्, धेरै भित्र सजाउनुहोस्, भित्र सजाउनुहोस् आफूलाई बढी। बाइबलले यही भन्छ, स्त्रीहरू तिमीहरू भित्रको मनुष्यलाई, आत्मिक मनुष्यलाई निर्माण गर, भित्र बनियो भन्दछ। अनि तपाईँ ओभर बाहिर सजिएको कारणले गर्दाखेरि पनि आज संसारमा हामी देख्छौँ, बलात्कार देख्छौँ, इभन साना बालकहरूलाई लिएर बच्चाहरूलाई लिएर 10 वर्षको 8 वर्षको बलात्कार सुनिरहेका छौँ। किन? 16 वर्षको जवान विवाह भइसकेपछि पनि किन? यो ओभर, एउटा कुरो चाहिँ ओभर सजिएको, अर्को कुरा चाहिँ लुसिफरले आफ्ना दूत पठाएको। यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भने हामी परमेश्वरका मन्दिर हौँ अनि हामी परमेश्वरको मन्दिर हौँ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ भनेपछि उहाँलाई जे मनपर्छ हामी त्यही गर्नु आवश्यक छ। त्यसै कारणले गर्दा अब यो मन्दिर चाहिँ महिमाको मन्दिर हो, हामी महिमाका मन्दिर हौँ अनि हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मा, त्यही भएर बाइबलले भन्छ पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई दुखित नतुल्याऊ। याद गर्नुभएको छ पुरानो करारमा हामीले हेऱ्यौँ भने जहाँ जहाँ इजरायलीहरूले पाप गर्थे परमेश्वरको क्रोध आइहाल्थ्यो। तर अहिले चाहिँ परमेश्वरको क्रोध चाहिँ झ्याप्प आउँदैन।
तर परमेश्वर पवित्र आत्मा चाहिँ दुखित हुनुहुन्छ। र यदि कुनै व्यक्तिले पवित्र आत्मालाई नै दुखित पार्छ, पवित्र आत्माको विरुद्धमा नै पाप गर्छ भने येशूले भन्नुहुन्छ त्यसका पाप क्षमा हुनलाई चाहिँ गाह्रो छ। त्यसलाई हामीले हट्टी अटेरीको रूपमा हेर्न सक्छौँ। जो चाहिँ हट्टी छ, अटेरी छ, अनि ढिट छ, अनि त्यो व्यक्ति फर्किएर आएन, पश्चाताप छैन भने अनि उसलाई चाहिँ गाह्रो हुन्छ। त्यसै कारणले गर्दा हामी परमेश्वरका मन्दिर हौँ। अनि अब विगतमा जे भए भए, अब हामीमा भविष्य छ र यो मन्दिरलाई भविष्य सम्झिएर परमेश्वरको वचनबाट निर्माण गरौँ। याद गर्नुहोस्, यो मन्दिर निर्माण परमेश्वरको वचनबाट मात्रै हुन्छ, अरू कसैले हुँदैन। त्यसै कारणले गर्दा जसरी मन्दिर सोलोमनले बनाएको मन्दिरभित्र धूप थियो, टेबल थियो, अनि त्यसपछि सामदान थियो। धूप भनेको चाहिँ सुवासना, जसको चाहिँ आराधना, प्रार्थना। टेबल भनेको चाहिँ येशूले रोटी भाँच्नुभयो। येशूले भन्नुभयो म रोटी हो, मेरो शरीर खाएनौ भने, मेरो रगत पिएनौ भने अनन्त जीवन छैन। अनि अर्को कुरा चाहिँ सामदान, त्यो चाहिँ ज्योति हो, अन्धकारबाट उहाँले हामीलाई निकाल्नु भएको छ। त्यसै कारणले गर्दा मन्दिरभित्रको वास्तविकता यही नै हो र हामीलाई पनि आज यही नै हो। उहाँको वचनलाई खानु, उहाँको वचनलाई लिनु, यो दैनिक भोजनको रूपमा लिनु। प्रार्थनामा सिकाउँदाखेरि आज हामीलाई दैनिक भोजन दिनुहोस् भन्नुभयो, यसलाई यसरी लिनु। सामदान उहाँको प्रकाश, ज्योति, हामी अन्धकारमा हिँड्ने छैनौँ। जसले ज्योतिलाई पछ्याएको, ज्योतिलाई विश्वास गर्छ र पछ्याउँछ त्यो अन्धकारमा हिँड्दैन। अनि अर्को चाहिँ धूप, यो चाहिँ हाम्रो प्रार्थना आराधना हो। प्रकाश 5:8 पदमा हुनुपर्छ। 5:8 पदमा कि 6:8 पदतिर हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ सन्तहरूको प्रार्थना सुनको कचौरामा त्यो प्रार्थनाहरू हामी पाउँदछौँ। त्यसै कारण मेरा आदरणीय दाजुभाइ दिदीबहिनी, हामी परमेश्वरको मन्दिर हौँ। हामी भित्री रूपमा बनिनुपर्छ। परमेश्वरलाई महिमा भएको होस्। यो वचनबाट यहाँहरूलाई उत्साह मिलेको छ भनी म विश्वास गर्दछु। सबैलाई जय मसीह।